दिनभरि काम गर्ने, तिनता बाठा दिनभरि गफ गर्ने, पारा मिलेन बेठा पारा मिलेन।
मेयर हर्क साम्पाङको यो अभियानको एउटा मूर्त र सार्थक रूप भन्नुपर्छ मैले, र तपाईँहरूले यसलाई कसरी लिनुहुन्छ थाहा भएन। धरान भेडेटार सडकमा चाहिँ सडक किनारमा फुल रोपेर भेडेटारसम्म पुर्याएको पनि रेकर्ड रहेको छ।
यो श्रम चाहिँ हामीले किन गइराख्नु पर्ने र हामीले किन गइरहेको छौँ र योभन्दा अगाडि मेयर साहबले जुन उहाँले गर्नुभएको यो कामको भिजनले हामीले त्यही कामको भिजनले हामीले श्रम अभियान भएर पनि हामीले चलाइरहेको छौँ होइन। र किन भन्दाखेरि चाहिँ यो श्रमले नै अहिलेको समयमा चाहिँ यो देशको चाहिँ मुहार फेरिन्छ जस्तो चाहिँ लाग्छ मलाई चाहिँ।
हजुर,
अब भ्रष्ट दलालहरूले चाहिँ अब हामी जस्तो युवाहरूलाई तपाईँको विदेश दिनुपर्ने होइन, यो बाध्यताहरू छ।
बाध्यता।
त्यो बाध्यताहरू चाहिँ तपाईँको नआओस् नहोस् भनेर चाहिँ अब हामी यो अभियानमा लाग्न जरुरी छ। हामी लागिरहनेछौँ, निरन्तर लागिरहनेछौँ, जबसम्म न्याय पाइँदैन भने जस्तो होइन, जबसम्म यो विकास हुँदैन तबसम्म हामी लागिरहनेछौँ।
हजुर,
एउटा देशप्रतिको एउटा सच्चा होइन एउटा।
अन्ततगत यो उखेलियो खुट्टा।
यो मेरो देशप्रति माया र मेयर हर्क साम्पाङ सरलाई के अरे सघाउनु र मेयर हर्क साम्पाङ सरसँग काम गर्नु र के अरे धरानेवासीहरूसँग धरानको विकासको लागि काम गर्नु, म जस्तो युवाहरू आउनु पाउँदाखेरि धेरै खुसी लाग्छ र मेरो साथीहरू पनि आएको छ, तर घरिघरि मात्रै आउँछ, सधैँ नियमित आउँदैन, दुःख लाग्छ, सधैँ आओस् भन्न चाहन्छु।
सञ्चारकर्मी मनिता चामलिङ पनि यसरी फुल रोप्दै हुनुहुन्छ, सयपत्री फुल रोप्दै हुनुहुन्छ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु, पुनः पुनः स्वागत गर्न चाहन्छु भन्छु म। र यतिखेर म ठ्याक्कै मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ, यस्तो भिड छ जहाँ चाहिँ घाम पारिलो घाम भर्खर लाग्दैछ भन्दा के भन्नु, अहिले चिरिक्क घाम लागिरहेछ होइन। यो अवस्थामा आँपगाछीमा यो पटक दोस्रो लटको यो जुन चाहिँ अहिले फुल रोपाइ भइरहेको छ, पछाडि मेयर हर्क साम्पाङको टिम अथवा श्रमदाताहरू हुनुहुन्छ। यो धरान धनकुटा सडक खण्डको यो दृश्य, यो अस्ति को हप्ता भन्दा अस्तिको हप्ता होइन, 3 दिन अगाडि रोपिएको यो सयपत्रीको फुलको दृश्य यहाँ देखिरहनु भएको छ। एकैछिनमा यो फुलबारी बनेको छ बनमारा घारी। आज त्योसँगै तपाईँहरूलाई म आज फेरि अर्को दोस्रो रोपाइ यहाँ भइरहेको छ फुलबारी, र यसको बारेमा जानकारी दिन का लागि म यता कसरी वृक्षारोपण गरेको जस्तै फुल रोपिँदैछ म यो देखाउँदैछु। यतिखेर हाम्रो ज्ञानु दाई यो पानी क्रस गर्दै हुनुहुन्छ। यहाँ पानी उम्रिन्छ बर्खामा होइन, तर कस्तो छ भन्दा चाहिँ यो पानी यहाँबाट यता बगिरहन्छ तर सडक विभागको आँखा पुग्दैन। आज हाम्रो ज्ञानु दाईले यसरी यहाँ यसलाई पानी थर्काउँदै हुनुहुन्छ र म यता लिएर जान्छु। यो नगर प्रहरीको बिट पनि छ। नगर प्रहरीको यो बिटमा चाहिँ दुईजना नगर प्रहरी बस्नुहुन्छ सधैँ, तर यो नगर प्रहरीले यो ठाउँलाई छेक्नुहुन्छ किनभने यता जाने प्रवेश गर्न दिइँदैन। र यतातिर देखिरहनु भएको छ यहाँले यति धेरै आज श्रमदाताहरू हुनुहुन्छ। यहाँ वृक्षारोपण गरेको विगतमा, र अहिले चाहिँ यो ठाउँमा चाहिँ तपाईँको फेरि गोड्दै फुल रोप्दै हुनुहुन्छ। यो साँच्चै गजबको यो दृश्य दर्शक महानुभाव, मेयर हर्क साम्पाङको यो अभियानको एउटा मूर्त र सार्थक रूप भन्नुपर्छ मैले, र तपाईँहरूले यसलाई कसरी लिनुहुन्छ थाहा भएन होइन। र यसो गर्दै म यतातिर जाँदैछु। यहाँनिर यो बनमारा घारी एकछिनमै यसरी फाँडिएको छ र अब यहाँनिर फुल रोप्ने तयारी भइरहेको छ। वास्तवमै अत्यन्त गजब गरी यो अभियानले एउटा सार्थकता पाइरहेको छ भन्दा फरक पर्दैन।
यता यो घारी यसरी फाँडिँदैछ जुन चाहिँ तपाईँले देखिरहनु भएको छ होइन। ल हेर्नुहोस् त, यसरी यो बनमारा घारीलाई फाँडेर एउटा फुलबारी बनाउने अभियानमा र यो आउने तिहारमा झट्टासँग फुलेको देख्न पाउने सिजनमा त्यो हिसाबमा अहिले यहाँ काम भइरहेको छ र लाग्छ अचम्म, तर यो अचम्म मान्नु पर्दैन। मेयर हर्क साम्पाङ निर्वाचित भएर आउनु भएदेखिको निरन्तरको यो अभियान हो र धरान धनकुटा अथवा धरान भेडेटार सडकमा चाहिँ सडक किनारमा फुल रोपेर भेडेटारसम्म पुर्याएको पनि रेकर्ड रहेको छ। सरसफाइ गर्दै भेडेटारसम्मै पुगेको पनि रेकर्ड छ होइन। तर आज यसरी यो अभियान निरन्तर चलिरहेको छ। यी बिरुवाहरू यहाँ मजाले हुर्किरहेका रहेछन् होइन। र वास्तवमै भन्नुपर्दा यो बिरुवाहरूले एक प्रकारको काँचुली फेरिरहँदा होइन, श्रमदाताहरू पनि यसरी लागिरहनु भएको छ। आज सयपत्री फुल रोप्नका लागि श्रमदाता यसरी ओर्लिरहनु भएको छ, तपाईँहरूले देखिरहनु भएको छ होइन। र यो कमिला जसरी आज श्रमदाताहरू, दर्शक महानुभाव, यो अत्यन्त शीतल ताप्ने टिम यतातिर सानो सानो रुखको मुनि होइन शीतल ताप्ने यो टिम छ यहाँ। र यतातिर म जाँदैछु जुन हाम्रो राजेश भाइ यहाँ काम गर्दै हुन्छ। हाम्रो राजेश भाइ के सङ्गीत पो छ?
हजुर, हाम्रो चाहिँ नमस्कार, अलङ्कार म्युजिक एकाडेमी।
हजुर, भनेपछि आज धरान 4बाट एका बिहानै यहाँ तपाईँकै वडा हो नि यो, थाहा छ नि होइन?
हजुर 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 हजुर, पक्कै पनि पक्कै पनि। हजुर हजुर हजुर
धरान 4 हो होइन। आज यसरी यहाँ आइपुग्नुभयो, भरे राति अबेरसम्म हाम्रो वडाध्यक्षज्यूको बर्थडे सेलिब्रेट गर्नुभएको थियो होइन।
हजुर हजुर, पक्कै पनि।
यो श्रम अभियान जुन तरिकाले अगाडि बढ्छ नि, तपाईँलाई कस्तो लाग्छ धरानको श्रम अभियान? तपाईँ जहाँ पनि पुगिरहनु भएको छ।
हजुर, पुग्न त म जहाँ पनि पुगिरहेको छु र श्रम अभियान कस्तो लाग्छ भन्नुपर्दाखेरि चाहिँ यो श्रम चाहिँ हामीले किन गइराख्नु पर्ने र हामीले किन गइरहेको छौँ र योभन्दा अगाडि मेयर साहबले जुन उहाँले गर्नुभएको यो कामको भिजनले हामीले त्यही कामको भिजनले हामीले श्रम अभियान भएर पनि हामीले चलाइरहेको छौँ होइन। र किन भन्दाखेरि चाहिँ यो श्रमले नै अहिलेको समयमा चाहिँ यो देशको चाहिँ मुहार फेरिन्छ जस्तो चाहिँ लाग्छ मलाई चाहिँ जहाँसम्म चाहिँ।
हजुर है। जस्तै अहिलेसम्म मेयर साहबको यो अभियानहरू कोका खानेपानी पाइप तान्नेदेखि लिएर होइन, अनि ढुङ्गा बोक्ने हरेक अभियानमा तपाईँहरूको टिम पनि जोडिनुहुन्छ, विशेष गरेर राजेश भाइ त जोडिने कुरा भइहाल्यो होइन।
हजुर हजुर, पक्कै पनि। हजुर
एउटा युथहरूलाई पनि मोटिभेट गर्नु हुँदो रहेछ है उहाँले।
हजुर हजुर, पक्कै पनि। किन भन्दाखेरि चाहिँ अब यस्तो छ, जहाँ हामी एउटा सङ्गीतको माध्यमदेखि पनि हामी चाहिँ हिँडिरहेको त्यो ठाउँदेखि पनि आज हामी आएको हो होइन। यो एउटा देशप्रेमी त्यसरी नै भनौँ, यसरी नै हामी जोडिने एउटा मौका पनि पायौँ होइन। र मलाई चाहिँ कस्तो लाग्छ भने एउटा यस श्रम अभियान सँगै अब भन्नुपर्दाखेरि चाहिँ अत्यन्तै गर्व लाग्छ होइन। यो एउटा मेयर साहबको एउटा जस्तै भनौँ उहाँकै अब कामको भिजनलाई यसरी सबैजनाले अहिले मन पराइदिनु भएको छ होइन। त्यही भएको हुँदा यो कामले चाहिँ हामीले जस अब यो चाहिँ राम्रो लाग्छ भनौँ न, यही चिजले त्यो।
यसमा अलिकति युवाहरू बढी पछिल्लो समय यो अभियानमा जोडिनु भएको छ है।
हजुर हजुर, पक्कै पनि। तर यस्तो छ, अब युवाहरू जोडिराख्नु भएको छ होइन, त्यो नै अब खुसीको कुरा हो। हामी जस्तो एउटा युवा भएर चाहिँ यो एउटा देशलाई होइन साँचो अब आफ्नो देशलाई चाहिँ अब केही यसरी नै माया गर्नुपर्छ होइन। हामी जस्तो युवाहरू चाहिँ यसरी उठ्नै पर्छ होइन, जाग्नुपर्छ भन्ने एउटा सन्देश पनि हो। र कति युवाहरू चाहिँ अहिले अब हुन्छ नि अब यसरी श्रमदानमा एउटा देशको लागि होइन अब केही गरौँ भन्ने अब कति चाहिँ त्यो खालको भावना त्यो राख्नु पनि भएको छैन होला जस्तो लाग्छ होइन। अब उहाँहरू लगायत अब म चाहिँ के भन्छु भने उहाँहरू जस्तो एउटा हामी जस्तो युवाहरू चाहिँ आफ्नो देशको लागि चाहिँ केही न केही गर्नुपर्छ। म चाहिँ त्यो सन्देश पनि दिन चाहन्छु।
हस्, thank you.
हस्, धन्यवाद।
यो क्रममा अत्यन्त ह्यान्डसम चक्लेटी मेरो प्यारो भान्जा अरविन्द राई।
नमस्कार, म अरविन्द साम्पाङ राई।
के राई हो? साम्पाङ नै हो?
साम्पाङ राई वास्तवमा समीर राई हो मेरो नाम चाहिँ, तर हालै अब सामाजिक सञ्जालमा चाहिँ अरविन्द राई भनेर चिन्नुहुन्छ प्रायःले।
कडा हुन्छ नि के हो साम्पाङ? यो भेस्ट आज चाहिँ सफा रहेछ,
आज अलिकति सफा छ अब।
नत्र भने यहाँ के लागेको हुन्छ? धुलो मैलो सिमेन्ट लागेको हुन्छ।
हजुर, धुलो मैलो सिमेन्टै लागेको हुन्छ। आज भने हाम्रो यो पाखामा काम छ। यो चाहिँ एउटा रङ्गिन बिरङ्गिन बनाउनको लागि होइन, हाम्रो यो जति पनि अब घारी थियो त्यसलाई चाहिँ हाम्रो एउटा फुलबारी बनाऊँ भन्ने एउटा उयो हो।
फुलबारी
र यति बेला हामी फुल रोप्नेछौँ। हामी कुनै एकछिन समयमा फुल पनि हो। यति बेला चाहिँ हामी यो झाडीहरू फाड्दैछौँ, यो घारीहरूलाई फाड्दैछौँ कि पहिले झाडी फाडेर चाहिँ अनि हामी रोप्नेछौँ फुलहरू।
यो फाँडिँदैछ होइन,
सयपत्री फुल रोप्नेछौँ, किनभने अब यो सयपत्री फुल चाहिँ तपाईँको तिहारमा अब होइन चेलीले माइतीलाई पुज्ने होइन, त्यो फुल चाहिँ हामी यहाँ रोपेर एउटा भन्नु पनि अघि पनि अब
एउटा सुन्दर गार्डन बन्दैछ।
एउटा अघि नै भन्नु पनि हाम्रो मेयर साहबले गुघारीलाई चाहिँ हामी फुलबारी बनाउँदैछौँ भन्ने एउटा क्या। जस अब यहाँ अब त्यो भन्नुको कारण चाहिँ के भन्दाखेरि अब यो टर्निङमा तपाईँको गाडी रोक्ने होइन, यो गाडीमा त्यो टर्निङमा गाडी रोकेर चाहिँ तपाईँको अब दिसा पिसाब गर्ने यताउति होइन, त्यो माथिल्लोपट्टि पनि सबै अब दिसा पिसाबहरू गर्थ्यो होइन।
ओहो है, हिजो गुगारी थियो। अह
म पहिलोपटक धरान आउँदाखेरि त यहीँनिर गाडी रोक्थ्यो अनि
यहीँ पिसा फेरियो पनि होला होइन।
अब यहाँ के थाहा भयो होइन, म पहिलोपटक धरान झर्दा आजभन्दा अब 10-15 वर्ष भयो होइन, त्यति बेला त अब गाडी यहाँ रोकेर पुरा दिसा पिसाबहरू गर्थ्यो।
अरविन्दको घर कहाँ हो? पहाड
मेरो घर चाहिँ भोजपुर साना नगरपालिका दिङला सेमेङ।
भनेपछि तुमलिङटार पारी
हजुर, तुमलिङटार पारिपट्टि पर्छ मेरो चाहिँ।
भनेपछि यही बाटो झरेको याद आउँछ है।
यही बाटो झरेको याद आउँछ। म पहिलोचोटि नै अब यो बाटो झरेको होइन। अब यहाँ यता टर्निङमा आउँदाखेरि चाहिँ यहाँ माथि कहाँ के के देखिन्थ्यो होइन, त्यो चाहिँ कहाँ होला भन्थ्यो, भरे भेटाएर रहेछ क्या यताबाट चाहिँ हेर्दाखेरि चाहिँ।
हजुर है। भनेपछि अरविन्दलाई एउटा मेयर साहबको यो अभियानमा एक प्रकारले गजबले तानियो।
हजुर,
अरविन्दको घर यहाँ बसै कहाँ छ?
मेरो यहाँ धरान 16मा बस्छु। हामी चाहिँ अब त्यहाँ परिवार भन्नाले पनि मेरो परिवारै हुनुहुन्छ उहाँ चाहिँ, मेरो ठुलोबा ठुलोमामी हुनुहुन्छ, पापा मम्मीहरू त गाउँमै हुनुहुन्छ।
परिवारै हो? ए बाबा आमा चाहिँ गाउँमै हुनुहुन्छ?
अब यहाँनिर हामी एउटा फ्ल्याट लिएर बसेका छौँ।
ए भाडामा।
हजुर, अब फ्ल्याट लिएर बसेका छौँ। अब
के गर्नुहुन्छ तपाईँ? अब योभन्दा अगाडि मेडिकलमा काम गर्नुहुन्थ्यो, त्यो पनि छोड्नुभयो अरे।
हजुर हजुर, अब देशै बनाउनुपर्छ कि क्या हो भन्नेतिर अब होइन एउटा सोच पनि, किनभने अब भ्रष्ट दलालहरूले चाहिँ अब हामी जस्तो युवाहरूलाई तपाईँको विदेश छिर्नुपर्ने होइन, यो बाध्यताहरू छ।
हजुर, बाध्यता।
त्यो बाध्यताहरू चाहिँ तपाईँको नआओस् नहोस् भनेर चाहिँ अब हामी यो अभियानमा लाग्न जरुरी छ। हामी लागिरहनेछौँ, निरन्तर लागिरहनेछौँ, जबसम्म न्याय पाइँदैन भन्ने जस्तो होइन, जबसम्म यो विकास हुँदैन तबसम्म हामी लागिरहनेछौँ।
हजुर,
एउटा देशप्रतिको एउटा सच्चा होइन एउटा राष्ट्रियता बनाउनको भावना।
पढाइ चाहिँ कहाँ पुऱ्याउनु तपाईँले?
मेरो पढाइ चाहिँ भन्नुपर्दा अब 12 चाहिँ सकेको छु होइन, अब उता चाहिँ जोइन गरेको छुइनँ फेरि।
ब्याचलर।
अब यस्तै हो, अब घर आएपछि आफ्नो आफ्नो प्रब्लम हुन्छ होइन।
हजुर,
अब सानैदेखि म चाहिँ काम गर्ने क्या, तपाईँको अब कक्षा 8देखिकै अब तपाईँको राति 12-1 बजीतिर कुदिहिँड्ने होइन, पत्रिका बाँड्थेँ क्या पहिले म।
पत्रिका?
पत्रिका हाम्रो सुरुमा मैले औजार पत्रिका बाँडेँ होला हौ, औजार पत्रिका, त्यस पछाडि मर्निङ टाइम पत्रिका भन्ने थियो, अनि फास्ट पत्रिका होइन, नागरिक पत्रिका, अब बाँड्यो।
ओहो, ए बाँडियो हकर।
पछिबाट अनि त्यहाँ समाचार पनि लेख्दै अब त्यो नेपाली टाइपिङहरू कम्प्युटर पनि सिकेको थिएँ क्या, अनि नेपाली टाइपिङहरू हल्का गर्न आउँथ्यो, अनि समाचारहरू पनि अलिअलि लेख्न चाहिँ आउँथ्यो। पछिबाट यता मेडिकल लाइनतिर छिरेर उता फिजिक्स फार्मेसीतिर छिरेर तपाईँको उता सकिहाल्यो त।
फार्मेसी पढ्यो है। तपाईँले काम गर्दै गर्दा कति तलब पाउनुहुन्थ्यो त्यहाँ फार्मेसीमा?
फार्मेसीमा चाहिँ तपाईँको सुरुमा त अब तलब बिनै काम गरेको होइन, 2-3 महिना अब सिक्यो भनौँ न।
सिकियो
अब त्यस पछाडि चाहिँ तपाईँको अब 5000देखि लिएर अनि 8000, अब अहिले चाहिँ 15,000 थियो। अब त्यस पछाडि अहिले छोडिएको छ काम भनौँ न।
है।
अहिले यति बेला अभियानमै लागिरहेको छु म निरन्तर।
खासमा चाहिँ के तपाईँ ठ्याक्कै यो मेयर हर्क साम्पाङको यो अभियानमा चाहिँ एउटा गाउँबाट आएको एउटा ठिटो होइन, आज एक प्रकारले चाहिँ यहाँ आएर सङ्घर्ष गर्दै गर्दा यो सङ्घर्षको पिरियडमा चाहिँ कसरी जोडिनु भयो हर्क साम्पाङको यो अभियानमा चाहिँ?
हजुर, यो चाहिँ एउटा मैले चाहिँ सुरु सुरुमा चाहिँ बुझेको थिइनँ होइन।
अब श्रमदान यसरी गर्नुपर्छ भन्ने अब बुझाउने मान्छे पनि थिएन। अब त्यति बेला पनि अब मेयर साहबहरू पनि अब आफ्नो यसमै अब होइन जाउँ भन्ने अब होइन अब त्यही हुनुहुन्थ्यो।
हजुर।
अब पछिबाट चाहिँ म आफै तपाईँको एक्लै जान्थेँ क्या, अब श्रमदान हो भन्थ्यो। अब हाम्रो ठुलबा ठुलोमम्मीहरू पनि जानुभएको थियो पहिले होइन। अनि त्यो भएको कारणले चाहिँ म एकचोटि चाहिँ त्यो माथि कता पाइप पहिले फर्स्ट लटकै होला I think, त्यो पाइप तान्दाखेरि माथि यता विष्णुपादको जाने बाटो रहेछ क्या, मलाई त थाहा पनि थिएन। साथीको बाइक लिएर गएको, जान्छु जान्छु ठाडो बाटो छैन, गाँठे आइपुग्दैन त, कता हो कता थाहा छैन फेरि। अनि त्यो भएको कारणले फेरि फर्केँ म, बिच बाटोबाट फर्केँ। अनि अर्कोचोटि चाहिँ तपाईँको अनि यहाँ पाइप पुर्ने आयो क्या पालो, पछिबाट पाइप पुर्ने खन्ने भन्ने कुरा आएको थियो, सिङ्गल एउटा हुँदाखेरि क्या। अनि त्यति बेला चाहिँ अब आफै जान्थेँ, चिनजान पनि कोही थिएन, अब गर्नुपर्छ भन्ने एउटा मेरो पनि मन होइन। अब म झन् यता पनि दुःख गरिरहेको छु, त्यहाँनिर गर्दाखेरि के होला भन्ने एउटा शनिबार चाहिँ तपाईँको बाहिर घुम्न पनि गइथ्यो क्या, अब कति अब साथीहरूसँग घुम्न गइथ्यो होइन। अनि त्यो भएको कारणले चाहिँ तपाईँको अब त्यो समय चाहिँ यहाँ सदुपयोग गरौँ न त भन्ने एउटा मेरो मनमा पनि लाग्यो। त्यो भएको कारणले म उता पनि गएँ एउटा विकासको लागि होइन, विकासको लागि समय दिँदा के भयो त, घुम्ने समय मेरो विकासको लागि एउटा नेपाल देशको लागि हुँदैछ भने त्यता दिउँ न त भनेर चाहिँ म आफै एक्लै जान थालेँ क्या। चिनजान पनि थिएन, तपाईँ हाम्रो पनि चिनजान थिएन त्यति बेला होइन। अब त्यस पछाडि अब त्यस्तै त्यस्तै क्रममा एक्लै अब जाँदै जाँदै क्रममा तपाईँको अब यहाँ हाम्रो मेयर साहबकै भनौँ न आफन्त को हुनुहुँदो रहेछ उहाँहरू, I think मलाई पनि थाहा भएन होइन त्यति बेला चाहिँ, अहिले चाहिँ थाहा भयो।
हजुर।
अनि उहाँहरूसँग चिनजान भयो, अनि उहाँहरूसँग चिनजान भइसके पछाडि चाहिँ अनि त्यहाँबाट उहाँहरूसँगै गैँती बेल्चा हान्दै होइन अब रमाइलो गर्दै जान थालेँ। त्यस पछाडि त अब अहिले धेरैले पनि चिन्नुहुन्छ होइन, यो कामकै हिसाबले चिन्नुहुन्छ।
है,
अब धेरै अब म खासै बोलिरह पनि अब राख्दिनँ, अब कहिलेकाहीँ रमाइलो गर्छु।
अहिले सबैको सँग चिनजान घुलमिल छ भनेपछि त छँदा खाँदैको 15,000को जागिर छोडियो।
हजुर, सबैसँग अहिले चिनजान छ, सबैले चिन्नु। हजुर
अनि अब कमसेकम त्यो त्यति आउने पैसा त अब छैन होइन?
छैन अब। हजुर
अनि कसरी चल्दैछ त दैनिकी?
अहिले त तपाईँको यसै हो, अब खाली हात कुद्ने हो होइन, एउटा जिरो ब्यालेन्समा तपाईँको सपना चाहिँ देश बनाउने एउटा बोकेर चाहिँ होइन, जिरो ब्यालेन्समा एउटा देश बनाउने सपना बोकेर हिँडेको छु। अब बन्ला पक्कै पनि भन्ने एउटा आशा पनि छ होइन।
हजुर।
सबैले जनताहरूले बुझ्नु पनि हुन्छ कि भन्ने पनि छ, सबैजनाले बुझ्नुभयो भने अवश्य बन्छ यो देश, चाँडै बन्छ क्या तपाईँको होइन।
है,
तपाईँको अब यहाँनिर एकजना मात्रै आएको भएदेखि आज यो हुन्थ्यो त यो काम होइन, म मात्रै आएको भए यो काम हुँदैन थियो, मेयर साहब मात्रै आउनुभएको यो काम हुन्थ्यो त सबै हुँदैन थियो। त्यही भएर अब सबैजना लागि पऱ्यो भने चाहिँ तपाईँको देश अवश्य पनि बन्छ होइन। जस्तै यो सरसफाइ भयो, सबैजना मिल्यो भने एकछिनमै हुन्छ क्या। अनि त्यो भएको कारणले सबैजनाले बुझ्नुहुन्छ भन्ने पनि आशा छ र सबैले अब देशप्रति माया पनि बोक्नुपर्छ होइन, गर्नुपर्छ भन्ने पनि लाग्छ।
मेयर साहबको के कुराले प्रभावित बनायो अरविन्दलाई?
मेयर साहबको चाहिँ तपाईँको प्रभावित एउटै मात्रै लाग्यो क्या, अब कस्तो छ भने एउटा फ्यामिली भनौँ न, तपाईँको यहाँनिर आए पछाडि अब एउटा न जात जाति हुने होइन, न छुवाछुत हुने, न केही हुने।
होइन,
त्यो त अब गाउँमा त अब हामीले बुझिरहेको छौँ नि त। अब लाइक अब तपाईँको भनौँ न विकहरूले त्यो अब इन्टरकास्टहरूले छुको नखाने टाइपको होइन, अब अहिले पनि कति छ गाउँमा होइन।
त्यस्तोहरू छ,
त्यो चाहिँ अब यहाँनिर सम्मान भयो क्या। हामी अब राई, लिम्बू, मगर, थारू, अब हरेक अब विक भनौँ न, अब क्षेत्री, बाहुन सबै समुदायको छौँ हामी होइन।
सबै समुदाय छौँ,
हरेक नेपाली सबै नेपाली हो भन्ने एउटा बुझ्यो नि त यो कुरो होइन। अनि त्यो भएको कारणले चाहिँ तपाईँको एउटा फ्यामिली, एउटा परिवार चाहिँ यहाँनिर घुलमिल जे होस् अब राम्रो लाग्यो होइन। एउटा छुवाछुत नहुने, सबैजना एउटा आनन्दसँगले बस्नु मिल्ने, अब यो चाहिँ वातावरण एकदमै राम्रो लाग्यो क्या मलाई।
त्यसले प्रभावित बनाए।
हजुर, त्यो भएको कारणले चाहिँ अब
आफू जस्तो युवाहरूलाई के भन्नुहुन्छ तपाईँ?
म जस्तो युवाहरूलाई चाहिँ अब धेरै तपाईँहरू घुमफिर नगर्नु, म पनि घुमफिरै गर्थेँ पहिले होइन, यसरी घुमफिर नगर्नु, त्यो समय यहाँनिर सदुपयोग गर्नुहोस्। तपाईँको एउटा इतिहास रहनेछ होइन, इतिहासमा तपाईँको नाम रहनेछ होइन। र तपाईँहरू युवाहरू जाग्नु पनि पर्छ, किनभने भ्रष्ट दलालहरूले चाहिँ तपाईँको होइन काम, अब उनीहरूले भ्रष्ट दलालहरूले चाहिँ अब आफ्नो यो आफ्नो लागि मात्रै हेरेर तपाईँको देश बिगारिसकेको छ होइन, देश के भइसकेको छ। त्यो कारणले तपाईँहरूले त्यो भ्रष्ट दलालहरूको पछाडि नलाग्नुहोस् होइन। अब तपाईँहरू के कस्तो लाग्छ तपाईँहरूलाई मेरो उयो चाहिँ होइन, तपाईँ पनि नलाग्नुहोस्, तपाईँहरू आउनुहोस् होइन। मेयर मेयरकै पछाडि हिँड्नुपर्छ भन्ने छैन, मेयर साम्पाङकै पछाडि हिँड्नुपर्ने भन्ने छैन। तपाईँहरू आफ्नै ठाउँमा तपाईँहरूले यो अभियान सुरु गर्नुहोस्, सरसफाइ अभियान सुरु गर्नुहोस् होइन, श्रमदान अभियान सुरु गर्नुहोस्, विकासको हरेक कामहरू सुरु गर्नुहोस् होइन। युवाले हो क्या देश बनाउने, युवाले अब नेता त धेरै बनाइसक्यो, नेता धेरै बनाइसक्यो र युवाले अब देश बनाउनुपर्छ। तपाईँहरू धेरै डुलेर घुमेर होइन, गफ गरेर नबस्नु, चोक चोकमा त्यो क्यारम बोर्ड लुडो खेलेर नबस्नु होइन। तपाईँहरू आउनुहोस्, मिलेर एउटै हातेमालो गरौँ, अझै सच्याएर आफैलाई भन्ने होइन, सबैले सच्याएर हातेमालो गरेर चाहिँ अगाडि बढ्नुपर्छ, देश अवश्य बन्छ। तपाईँहरू सबैजना एकजुट हुनुहोला।
ओके दर्शक महानुभाव, भर्खरै मैले यो श्रम अभियान अथवा धरानको यो अभियानमा अत्यन्त सक्रिय विशेष गरेर चाहिँ म आज यस्तै जुन श्रम अभियानमा लागिरहनुहुने ती धुस्रे र फुस्रे लाग्ने युवाहरूको बारेमा आज अलिकति जोड्दैछु।
हस्।
जस्तै भर्खरै हाम्रो अरविन्द राईसँग मैले कुराकानी गरेँ, उहाँसँग अहिले यहाँ राजेश दाई हुनुहुन्छ। अनि म अर्को चाहिँ हाम्रो यहाँ दिल्ली मगर भाइ, उहाँ पनि एउटा यस्तो व्यक्ति हो, यति सक्रिय भएर लागिरहनु हुने, उहाँहरूको लुगाको हेराइबाट थाहा हुन्छ। र अब यहाँ शीतल तापेर बस्नेहरूलाई यतातिर मेयर साहबले गाइड गरेर बोलाउँदै हुनुहुन्छ यहाँ। अब यहाँनिर चाहिँ अब फुल रोप्ने सुरु हुँदैछ, अघि फाँडिसकिएको छ, अब फुल रोपिँदैछ। दर्शकहरू हेर्दा हेर्दा यहाँ फुलबारी हुनेछ र यो दृश्य मैले यहाँ देखाइरहेको छु तपाईँलाई है। राजेश दाजु, अन्ततगत यो ठुटाले धर्न पाउने भयो है। राजेश दाई र दिल्ली अनि हाम्रो चाहिँ घिमिरे बाको यो टिम परेपछि अब यो थला पर्ने भयो है। ल यो भिड यसरी अगाडि बढ्छ। हाम्रो दिल्ली मगर भाइसँग नै कुराकानी गर्ने नै छु। भीषण मुकारुङको यो गीतले अत्यन्त गजबको सन्देश दिइरहेछ।
म त लाटा दिनभरि काम गर्ने, तिन त बाठा दिनभरि गफ गर्ने। पारा मिलेन ए जेठा पारा मिलेन, पारा मिलेन ए जेठा पारा मिलेन। म त लाटा दिनभरि काम गर्ने, तिन त बाठा दिनभरि गफ गर्ने। पारा मिलेन ए जेठा पारा मिलेन, पारा मिलेन ए जेठा पारा मिलेन। तिम्रो लाउँछौ विदेशी अत्तर, असिन पसिनमा त हजुर धुलोमा लतपत। पारा मिलेन ए मैला पारा मिलेन, पारा मिलेन ए मैला पारा मिलेन। तिम्रो लाउँछौ विदेशी अत्तर, असिन पसिनमा त हजुर हिलोमा लतपत। पारा मिलेन ए मैला पारा मिलेन, पारा मिलेन ए मैला पारा मिलेन। म चाहिँ हुन्छु भिर र पाखामा, साइला पारा मिले
यसले ठुलो च्यालेन्ज दियो त हौ।
सभामा, म चाहिँ हुन्छु भिरा र पाखामा।
दिल्ली भाइ जोरी खोज्यो हो,
मिलेन साइला पारा मिलेन, पारा मिलेन साइला पारा मिलेन।
अब चाहिँ गयो। अब ए
तिमी कुर्छौ ठुल्ठुलो गफैले, म त उड्छु गरेर आफैले।
अन्ततगत यो
पारा मिलेन साइला पारा मिलेन, पारा मिलेन साइला पारा मिलेन।
उखेलियो खुट्टा।
तिमी उड्छौ विदेशी हिँडेर, म उभिन्छु आफ्नै खुट्टा टेकेर। पारा
पारा मिल्ला जस्तो छ कि नमिल्ला जस्तो छ?
पारा मिलेन, पारा मिलेन, पारा मिलेन।
अब मिल्यो,
तिमी उड्छौ विदेशी हिँडेर,
ल है ल, पारा मिल्यो। अब
खुट्टा टेकेर। पारा मिलेन।
आज यस्तो हिरोहरू प्रस्तुत गरेँ मैले। अर्को एकजना हिरो भाइ हाम्रो दिल्ली मगर भाइ, नमस्ते।
हजुर नमस्ते नमस्ते।
तपाईँ कहाँ बस्नुहुन्छ?
म धरान 15 के के स्कुल छेउतिर बस्छु।
तपाईँ घरै हो?
हजुर, त्यहीँ घरै छ।
भनेपछि यो श्रम अभियानमा यो धुस्रै र फुस्रै, हिलो र मैलो हुनेमा तपाईँ पर्नुहुन्छ है।
हजुर।
यो के रहेछ त्यस्तो तपाईँको चाहिँ एक प्रकारले यो श्रम अभियानमा यति धेरै लाग्ने
यो मेरो देशप्रति माया र मेयर हर्क साम्पाङ सरलाई के अरे सघाउनु र मेयर हर्क साम्पाङ सरसँग काम गर्नु र के अरे धरानेवासीहरूसँग धरानको विकासको लागि काम गर्नु, म जस्तो युवाहरू आउनु पाउँदाखेरि धेरै खुसी लाग्छ र मेरो साथीहरू पनि आएको छ, तर घरिघरि मात्रै आउँछ, सधैँ नियमित आउँदैन, दुःख लाग्छ, सधैँ आओस् भन्न चाहन्छु।
है? जस्तै यो अभियानमा यस्तो ज्यान छाडेर काम गर्ने सोच तपाईँलाई त्यो एक प्रकारको कसरी आयो
मलाई कसरी आयो भने अरू अरू देखेर मलाई प्रेरित भयो। जस्तो अब दाइ दिदीहरू, अब बोजू आमाहरू, उहाँहरूले त गरिराख्नु भएको छ, धरानको लागि काम गरिराख्नु भएको छ भने मैले चाहिँ किन नगर्नु भनेर मैले नि गरेको हो।
है?
हजुर।
भनेपछि जुन तपाईँ मेयर हर्क साम्पाङको यो अभियानमा चाहिँ सुरुमा कसरी जोडिनु भयो?
सबैभन्दा सुरुमा चाहिँ मेरो यो उहाँ माथि थाउजन्ड बुद्ध भन्ने बिरुवा रोप्ने क्रममै मेरो जोडी भएको थियो, जोडिएको थिएँ मैले। भेटा जाने मुख्यमा त्यो अलि तलतिर 4-5 टर्निङ तलतिर बिरुवा रोप्ने सयपत्री फुल नै रोपेको थिएँ 2 वर्ष पहिला।
हजुर,
त्यहीँबाट जोडिँदै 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 आएको।
भनेपछि तपाईँको यो परिवारै सबै बस्नुहुन्छ?
परिवारसँगै छु म अहिले, बाबा मम्मी, म अनि दाइको छोरा छ।
आमा, तपाईँ कतिजना परिवार हुनुहुन्छ?
यहाँ घरमा चाहिँ, यहाँ धरानमा चाहिँ हामी 3जना, के अरे बाबा मम्मी म र के अरे मेरो दाइको छोरा छ, त्यति छौँ। अनि बाहिर हुनुहुन्छ दाइहरू, छुट्टिएर बस्नुभएको छ।
ए, तपाईँको पुर्खौली घर चाहिँ कता?
पुर्खौली घर यहाँ पहाड या उदयपुर पारी, उदयपुर।
पहाड चाहिँ उदयपुर पहाडी। ए, भनेपछि धरान बस्नुहुन्छ है तपाईँ, स्थायी वासी हुनुहुन्छ धरान।
हजुर हजुर।
भनेपछि तपाईँ पढाइ चाहिँ कहाँ पढाउनु भयो?
मेरो पढाइ +2 गरेर बसिरहेको छु अहिले।
जस्तै यो एउटा यो अभियानमा चाहिँ तपाईँहरूको जुन खालको लगाव छ नि, तपाईँहरू यस्तो तरिकाले खट्नुहुन्छ होइन, यो खट्ने ऊर्जा चाहिँ कसरी मिल्छ
ऊर्जा अब आफै आफै आउँछ, आफै आफै अब अरूहरूलाई देखेर, मेयर सरलाई देखेर आफै ऊर्जा आउँछ।
है? भनेपछि त्यसले पनि एउटा ऊर्जा प्रदान गर्छ।
हजुर
जस्तै पछिल्लो समय चाहिँ हाम्रो अरविन्द भाइ अनि हाम्रो के अरे दिल्ली भाइ लगायतलाई चाहिँ धेरैले सम्झिनु भयो, माया गर्नुभयो, साथ सहयोग गर्नुभयो, के भन्नुहुन्छ तपाईँ
हजुर हजुर। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब हामीलाई हाम्रो काम देखेर हामीलाई ऊर्जा हौसला बढाउनुको लागि हामीलाई नगदहरू कति दिनुभयो, देश विदेशबाट माया गर्नुभयो, उहाँहरूलाई धेरै धेरै सम्झिन चाहन्छु र नमस्कार भन्न चाहन्छु।
है? हस्, thank you.
हुन्छ।
यतिखेर मैले आज यो अभियानका हिरो भाइहरूको कुरा गरेँ, मैले दुईजनासँग मैले कुराकानी गरेँ। हाम्रो अरविन्द अनि दिल्ली दुईजना भाइहरू यति सक्रिय लागिरहनुहुन्छ, त्योसँगै चाहिँ यहाँ लाग्ने योद्धाहरू भन्नुपर्छ मैले। र अब हेर्दा हेर्दै यहाँ फुल रोप्न सुरु भएको छ र अघि फाँडिँदै मात्रै थियो, अहिले फुल रोपिँदैछ। हाम्रो मनिता चामलिङ, सञ्चारकर्मी मनिता चामलिङ पनि यसरी फुल रोप्दै हुनुहुन्छ, सयपत्री फुल रोप्दै हुनुहुन्छ। वास्तवमै एउटा धरानको यो अभियानमा हामी जुट्नुपर्छ, मिलेर अगाडि बढ्नुपर्छ भन्ने गजबको एउटा सन्देश दर्शक महानुभाव है यहाँ देखिरहनु भएको छ। हाम्रो मनिता चामलिङ दिव्य रोशनी साप्ताहिकका प्रधान सम्पादक पनि हुनुहुन्छ र उहाँ यसरी अहिले फुल रोपिरहनु भएको छ है। र यो सँगै यो फुल यसरी रोप्नका लागि हाम्रो दिदीबहिनीहरू तयारी अवस्थामा हुनुहुन्छ। म यता लिएर जाँदैछु। ल, जुन चाहिँ मेयर साहबको यो गीतसँगै यसरी फुलका बिउहरू यसरी ल्याइएको छ, यहाँले देखिरहनु भएको छ। म यता लिएर जाँदैछु। यहाँ यता मेयर साहबले यतातिरबाट रोप्न सुरु गर्नुभएको छ। धान रोपाइँ जस्तै तरिकाले, कोदो रोपाइँ जस्तै तरिकाले अगाडि यहाँ। नमस्कार, दृश्य यहाँले देखिरहनु भएको छ होइन। यता हाम्रो सत्यवती दिदी पनि खन्तीले खन्दै रोप्दै हुनुहुन्छ। ल, यस्तो छ अहिले यहाँले देखिरहनु भएको छ। दर्शक महानुभाव, आज तपाईँलाई आँपगाछीको यो फुल रोपेको यो दृश्य देखाएँ र यो अभियानमा मेयर हर्क साम्पाङको यो अभियानमा निकै सक्रिय भएर लागिरहने केही युवाहरूको भनाइ राखेँ। यो अभियानमा किन उहाँहरू लाग्नुभयो भन्ने कुरा पनि राखेँ र यिनै विषय र प्रसङ्ग राख्दै आज हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गर्नुहोस् भन्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।